नमस्कार, मेरो नाम तुलानारायण शाह, म चाहिँ नेपाल मधेस फाउन्डेसनसँग आबद्ध छु र करिब सुरुदेखि अब मधेस आन्दोलनपछि हामीले संस्था सुरु गरेको हिसाबले मधेस आन्दोलनको एजेन्डाहरूमा अलिकति लेखपढ गर्ने, अध्ययन गर्ने कामबाट थालनी भएको हुनाले यस विषयमा मधेस आन्दोलनको एउटा मूल एजेन्डा चाहिँ निर्वाचन प्रणाली पनि थियो नेपालमा लामो समयदेखि। त्यसकारण चाहिँ हामी यसमा अलिकति काम पनि गरेका छौँ। यो सानो एउटा पुस्तिका पनि नेमाफले निकालेको छ, जसमा कृष्ण हाछेतु, मैले र एकजना रामकुमार कामत, the Himalayan टाइम्सका उहाँ चाहिँ रिपोर्टर हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, तिनजना मिलेर अलि अगाडि नै हामीले निकालेको, हजुर लयर पनि हो।
लयर पनि हो।
त्यसैले यो निर्वाचन प्रणालीको बारेमा बोल्ने निम्ता आएपछि मैले अलिकति तयारी गरेको थिएँ, तर 15 मिनट मात्रै भएको हुनाले अहिले सुरुमा चाहिँ नि छोटो छोटो कुरा, छोटो म आफ्नो कुरा राख्छु, त्यसपछि चाहिँ नि प्रश्नोत्तरमा त्यो खण्डमा बढी कुराकानी गर्न सकिन्छ। यो निर्वाचन प्रणालीमा दुईटा प्रश्न दिनुभएको छ दिनेशजीले, निर्वाचन प्रणालीमा कहाँ छ समस्या र समाधान कसरी गर्न सकिन्छ। प्रश्न छोटो छोटो भए पनि यो प्रश्न त अब वर्षौँसम्म छलफल गर्न सकिने विषयहरू हुन्। मलाई लाग्छ यो प्रश्नमा जानु अगाडि आजको कन्टेक्स्टमा यो जुन विषयमा हामी कुराकानी गर्दैछौँ, यो एउटा खास राजनीतिक सन्दर्भमा हामी यो कुराकानी गर्दैछौँ। त्यो सन्दर्भ के हो भने दुईटा ठुला दलहरू जसले लामो समयदेखि नेपालको राजनीतिलाई पुनर्गठन गर्ने, बाटो दिने र परिवर्तन गर्ने अभिभारा बोकेको छ, ती दुईटा दलहरूले सहमति, दुईटा दलहरूको बीचमा हालै गठबन्धन बन्यो र गठबन्धन बन्दाखेरि उहाँहरू बीच भएको सहमतिमा एउटा प्रमुख कुरा चाहिँ नि निर्वाचन प्रणाली संशोधन गर्ने उहाँहरूले भनेको छ। त्यो भन्दाखेरि नेपालको राजनीतिमा आजको दिनमा यो एउटा चर्चाको विषय बन्यो र त्यही सन्दर्भमा हामी यहाँ चाहिँ कुराकानी गर्दैछौँ। उहाँहरूले जति बेला यो कुरालाई चर्चामा ल्याउनु भयो, उहाँहरूको दाबी के रहेको छ भने, किनभने यो कन्टेक्स्ट कसरी बन्दै गयो भने, दाबी के रहेको छ भने कि यो निर्वाचन प्रणाली रहन्जेल कसैको बहुमत आउँदैन र नेपालमा राजनीतिक स्थिरता हुन सक्दैन। एउटा यो दाबी चाहिँ प्रमुख रूपमा उहाँहरूले भन्ने गर्नुभएको छ। त्यसैले राजनीतिक स्थिरता नभएसम्म विकासको, प्रगतिको कुराहरू गर्न गाह्रो छ, त्यसैले निर्वाचन प्रणाली संशोधन हुनुपर्छ भन्ने उहाँहरूको एउटा दाबी हो। दोस्रो चाहिँ यो सानो दलहरूले धेरै चलखेल गर्यो, यी साना दलहरूको सानो दोकानहरू बन्द गर्नुपर्छ भन्ने भाषा उहाँहरूले प्रयोग गर्नुभएको छ। अब यो दुईटा भनेको मात्रै, यो दुईटा चाहिँ यताउता सुनिएको मात्रै कुरा होइन कि राप्रपा भन्ने पार्टीले आफ्नो केन्द्रीय समितिको बैठकबाट नै निर्वाचन प्रणाली संशोधनको लागि प्रस्तावै पारित गरेको छ। नेकपा एमालेको जो अहिलेको गठबन्धनको प्रमुख दल को महासचिव शङ्कर पोखरेलले पटक पटक यो कुरा चाहिँ नि अन्तर्वार्ताहरूमा भन्नुभएको छ र उहाँको आफ्नो खास मोडालिटी पनि छ। नेपाली काङ्ग्रेसका चर्चित महामन्त्री गगन थापाले पनि यो दोकानवाला प्रसङ्ग उहाँले नै बोल्नु भएको छ र उहाँको पार्टीका नेताहरू पनि शोभाकर पराजुलीदेखि लिएर अन्यले यस विषयमा लेखे नै लेखिसक्नु भएको छ कि यो निर्वाचन प्रणाली संशोधन हुनुपर्छ र यसले गर्दा नेपालमा राजनीतिक स्थिरता हुन सक्दैन भन्ने उहाँहरूको दाबी छ। सो यो दुईटा कन्टेक्स्टमा उहाँहरूले गर्न चाहिँ के खोज्नु भएको छ? अब उहाँहरूको कुराकानी सुन्दाखेरि अहिलेको राजनीतिमा एउटा दलको सङ्ख्या घटाउने, जसको लागि थ्रेसहोल्ड बढाइदिने, अहिले 3% थ्रेसहोल्ड छ, यसमा धेरै दलहरू आए, यसलाई बढाइदिने भन्ने एउटा चर्चा छ उहाँहरूको। यद्यपि यसमा छलफल औपचारिक रूपमा भएको छैन तर पत्र पत्रिकामा। दोस्रो चाहिँ नि यो समानुपातिक निर्वाचन प्रणालीले सानो सानो दलहरूलाई स्पेस दियो र राजनीतिलाई स्थिर बनायो, त्यसैले यसलाई पनि हटाइदिनुपर्छ अथवा कम गर्नुपर्छ। अहिले त हटाइ नै दिनुपर्छ भन्ने खालको कुरा छ, तर सकेसम्म कम गर्नै पर्छ भन्ने उहाँहरूको तर्क हो। यो दुईटा तर्कको पछाडि उहाँहरूको जुन कुराहरू आएको छ, यो सन्दर्भमा आज हामी निर्वाचन प्रणालीमा समस्याको बारेमा कुराकानी गर्दैछौँ। मलाई लाग्छ यहाँबाट हामी कुरा सुरु गर्नुपर्छ। उहाँहरूले दाबी गरेको अथवा अहिलेको नेपालको समसामयिक राजनीतिमा दाबी भइराखेको कुरा सत्य हो कि असत्य हो?
आजको नेपाली राजनीतिमा समानुपातिक निर्वाचन प्रणाली रहेको कारण नेपालमा कसैको बहुमत आउँदैन र कसैको बहुमत नआउँदा नेपालमा राजनीतिक स्थिरता भएन भन्ने उहाँहरूको तर्क छ। यो तर्कको पछाडि, यो तर्कको तथ्यसँग हामी अलिकति केलाउने कोसिस गरौँ। नेपालमा पहिलो निर्वाचन, संसदीय निर्वाचन 2015 सालमा सन् 1959 मा भएको थियो। त्यसपछि दलको आधारमा निर्वाचन भएको बहुदलीय व्यवस्थामा 2048, 2051, 2056 यो चारवटा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली थिएन नेपालमा। चार पटक निर्वाचन हुँदाखेरि तीन पटक नेपाली कांग्रेस एक्लैले बहुमत प्राप्त गरेको थियो, 2015 सालमा, 2048 सालमा र 2056 सालमा। 2051 सालमा कसैको बहुमत थिएन। यो तीन पटक नेपाली कांग्रेसले एक्लै बहुमत प्राप्त गर्दाखेरि नेपालमा राजनीतिक स्थिरता थियो कि थिएन? 2015 सालमा 15 महिना 16 महिना शासन सत्ता सञ्चालन भएपछि त्यति बेलाको राजा महेन्द्रबाट कु भयो र त्यो राजनीतिक स्थिरता त्यहाँनिर समाप्त भयो भन्ने भन्न सकिन्छ। तर 2048 सालमा एकल नेपाली कांग्रेसको बहुमत हुँदा किन 5 वर्ष चलेन त? अथवा चलेन किनको कुरा त जरुरी भएन। तर समानुपातिक नहुँदाखेरि अथवा अहिलेको राजनीतिक अस्थिरताको प्रमुख कारण यदि समानुपातिक निर्वाचन प्रणाली हो भने 48 सालमा समानुपातिक निर्वाचन प्रणाली थिएन र राजनीतिक स्थिरता किन भएन भन्ने प्रश्न त हामी गर्न पाउनुपर्छ। 2056 सालमा पनि त्यही भयो। समानुपातिक निर्वाचन प्रणाली अपनाइएको 2064 सालमा हो। 2064 साल यता 2064 साल, 2070 साल, 2074 साल र 2079 साल चारवटा निर्वाचन भयो नेपालमा। यो समानुपातिक पछि, समानुपातिक नआउँदा 3-4वटा निर्वाचन भएको थियो। यो चारवटा निर्वाचनमा 2074 सालको निर्वाचनमा दुईटा पार्टीले गठबन्धन गरेर चुनाव लडेका थिए, नेकपा एमाले र नेकपा माओवादी। र गठबन्धन अगाडि नै चुनावपछि हामी मिल्ने भन्ने सहमति भएको थियो र चुनावपछि उहाँहरू मिल्नुभयो, पार्टी उहाँहरूको सरकार बनेको थियो। तर त्यो सरकार पनि त्यति बेला त बहुमत आएको थियो नेकपा भन्ने पार्टीको, नेकपा डबल नेकपा। तर त्यो पार्टीको सरकार बन्दाखेरि पनि, बहुमत हुँदाखेरि पनि 5 वर्ष चलेन सरकार। भनेपछि त्यहाँनिर कसैको बहुमत आउँदैन भन्ने तर्क यहाँनिर त्यति लागू हुँदैन कि जस्तो मलाई लाग्छ। त्यसो भए उहाँहरू चाहिँ नि यो समानुपातिक निर्वाचन प्रणालीको कारण नेपालमा राजनीतिक स्थिरता छ भन्न मिल्छ कि मिल्दैन? एउटा हामी चाहिँ यो बृहत नागरिक आन्दोलनले अथवा यो बौद्धिक जमातमा एउटा यो चाहिँ प्रश्न हामीले विचार गर्नुपर्छ। मेरो व्यक्तिगत विचारमा चाहिँ नि समानुपातिक निर्वाचन प्रणालीले गर्दा नेपालमा राजनीतिक अस्थिरता आएको भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपमा सहमत छैन। नेपालमा राजनीतिक अस्थिरताको प्रमुख कारण नेपालका ठुला दलहरूभित्रको ठुला नेताहरूको महत्वाकांक्षाको व्यवस्थापन हुन नसक्नु। अहिलेको यो 8-9वटा निर्वाचनको, 8वटा निर्वाचनको तथ्याङ्कले पनि र राजनीतिक परिदृश्यहरूले, घटनाहरूको विश्लेषण गर्दाखेरि 48 सालमा गणेशमानजी र गिरिजाप्रसाद कोइरालाको बीचको झगडाको कारण नेपाली कांग्रेस सरकार चलेन। 2056 सालमा नेपाली कांग्रेस एकल बहुमत हुँदाखेरि कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको बीचको झगडाको कारण त्यो सरकार चलेन। 2074 सालमा केपी ओली र पुष्पकमल दाहाल बीचको झगडाको कारण नेकपा डबलको सरकार चलेन। भनेपछि यो तथ्यलाई लुकाएर नेपालमा निर्वाचन प्रणालीको संशोधन, निर्वाचन प्रणालीको पुनरावलोकनको कुरा अथवा राजनीतिक अस्थिरताको कुरा, स्थिरताको कुरा गर्दाखेरि यी घटनाहरूलाई हामी चाहिने नोटिसमा राख्नुपर्छ। त्यसो भए उहाँहरू चाहिँ यो किन गर्दै हुनुहुन्छ त? यो कुरा त उहाँहरूलाई पनि थाहा होला। हामी पढ्नुभन्दा पहिला पढेका मानिसहरू हो। हामीले चुनाव जितेर सरकार चलाउँदा चलाउन नसकेको कुरा नेपाली कांग्रेसलाई त कुनै पत्रकारले भनिराख्नु परेन, नेकपा एमालेलाई पनि कुनै पत्रकारले भनिराख्नु परेन, तैपनि उहाँहरू भन्दै हुनुहुन्छ राजनीतिक स्थिरता भएन, समानुपातिक निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, पार्टीहरूको सङ्ख्या घटाउनुपर्छ। भनेपछि यस पछाडिको राजनीति के हो भने अब सुरु हुन्छ नेपालमा 2064 साल यताको राजनीति यात्रा। टाइम भएपछि भन्नु है।
2064 साल एउटा खास परिवेशमा 2064 सालमा संविधान सभाको निर्वाचन भएको थियो। त्यो परिवेश के थियो भने त्यति बेला कि 10 वर्ष माओवादी जनयुद्ध 10 वर्षको चलिसकेपछि शान्ति प्रक्रियामा प्रवेश पाएको थियो। माओवादी सहितको सात दलले ल्याएको अन्तरिम संविधानमा निर्वाचन प्रणाली संशोधनको बारेमा व्यापक बहस भएको थियो र त्यसपछि लगत्तै नेपालको दक्षिणी भूभाग मधेसमा ठुला ठुला दुईटा आन्दोलनहरू भएका थिए, एउटा 2063 को माघमा र अर्को 2064 को माघमा। यो दुईटा आन्दोलन र माओवादी जनयुद्धको रापतापमा नेपालमा निर्वाचन प्रणाली संशोधन भएको थियो। त्यो त्यति बेलाको आन्दोलनको माग के थियो संशोधन हुनलाई र किन समानुपातिक निर्वाचन प्रणाली नेपालमा लागू गरिएको थियो, जसलाई उहाँहरूले आज भन्दैछन् कि यो राजनीतिक अस्थिरताको कारण भयो। त्यो चाहिँ फेरि टेक्निकल कुरा हुन्छ, त्यो म्याथमेटिकल कुरा हो, त्यो तथ्याङ्कसँग जोडिएको कुरा हो। नेपालमा 2015 साल र 2048, 51, 56 यो तीनटा निर्वाचन जुन दलको आधारमा भयो त्यसको एउटा प्याटर्न देखिन्छ र पञ्चायतमा दुई थरी निर्वाचन भएको थियो। 2017 सालदेखि 2046 सालको बीचमा दुई खालको निर्वाचन प्रणाली, तीन खालको निर्वाचन प्रणालीबाट निर्वाचन भएको थियो। अब यो डिटेलमा जानु जरुरी छैन, त्यसको लागि समय पनि छैन, तर त्यसको जिस्ट के हो भने कि पञ्चायतको तीन खालको जुन निर्वाचन भयो 2017 19 देखि लिएर 46 सम्मको बीचमा, त्यसमा एउटा खास समुदायको वर्चस्व देखिन्छ नेपालको राजनीतिमा, खास गरी चुनावमा खास समुदाय चुनाव जित्दो रहेछ। र त्यस अघि पछि भएको दलीय निर्वाचनमा 2015, 48, 51, 56 को दलीय निर्वाचनमा पनि मोटामोटी त्यही जातीय समुदायको, जातीय समूहको वर्चस्व देखिन्छ नेपालको राजनीतिमा, थोरै तलमाथि भएको छ। भनेपछि 2056 सालसम्मको निर्वाचनको तथ्याङ्कलाई राखेर अथवा त्यसको अनुभवको आधारमा माओवादी जनयुद्ध र मधेस आन्दोलनले के भन्यो भने कि नेपालमा जुन समुदायको ज्यादा जनसङ्ख्या छ त्यसको प्रतिनिधित्व कम भइराखेको छ र एउटा निश्चित समुदायको प्रतिनिधित्व जनसङ्ख्याभन्दा दोब्बर भइराखेको हुनाले यो निर्वाचन प्रणालीलाई संशोधन नगरेसम्म नेपालमा द्वन्द्वको स्थायी रूपान्तरण हुन गाह्रो छ भन्ने उहाँहरूको दाबी थियो। अघि सुरुमा दिनेशजीले चाहिँ नि यो दीर्घकालिक मुद्दाहरूमा हामी काम गर्ने, बहस चलाउने भन्ने कुरा जुन भन्नुभयो उहाँले, त्यो धेरै नै महत्त्वपूर्ण कुरा भन्नुभयो। नेपालमा हामी चाहिँ खालि ठुल्ठुला भवन, ठुल्ठुला पुल, ठुल्ठुला बिल्डिङहरू बनाएर चाहिँ देशमा विकास भइहाल्छ, शान्ति भइहाल्छ भन्ने कुराको कल्पना गर्ने एउटा समाज छ, तर चाहिँ द्वन्द्वको कारण र त्यसको निवारणको बारेमा कम बहस हुन्छ। बृहत नागरिक आन्दोलन यो कुरा गरिरहँदाखेरि म स्मरण के गराउन चाहन्छु भने एउटा खास परिवेशमा नेपालमा निर्वाचन प्रणाली संशोधनको बहस चलेको थियो नेपालमा, र त्यो बहस त्यो छवटा, त्यो चारवटा दलीय निर्वाचन र पञ्चायतको 30 वर्षको अनुभवमा के देखिएको थियो भने त्यसको सोलो डोलो 5-6वटा त्यसको कन्क्लुडिङ रिमार्क्स छ। त्यो निर्वाचन तथ्याङ्कहरू हेर्दाखेरि के देखिन्छ भने त्यति बेलाको 6वटा कन्क्लुजन मतलब त्यसको पोइन्ट्सहरू के थियो भने कि नेपालमा दलित समुदाय चुनाव जित्दैन, त्यो एउटा कन्क्लुजन थियो। त्यो सबै तथ्याङ्क राखेर हेर्दाखेरि पञ्चायतको 30 वर्षको र त्यस अघिको चारवटा निर्वाचनको तथ्याङ्कलाई एक ठाउँमा राखेर विश्लेषण गर्दा हामी यसमा पनि गरेका छौँ त्यो कुरा, दलित समुदाय चुनाव नजित्ने, मधेस पहाड जहाँ भए पनि, महिला दिदीबहिनीहरू अत्यन्त नगण्य मात्रामा मात्र चुनाव जित्ने, अपवाद स्वरूप मात्र चुनाव जित्ने, दोस्रो कुरा। तेस्रो कुरा, आदिवासी जनजाति र मधेसी दुईटा समुदाय, मधेसीभित्र म यहाँ कुरा गर्दाखेरि थारू र मुस्लिम त्यति बेला एकै सोलो डोलोमा राखेर कुरा गरिन्थ्यो, उहाँहरूको प्रतिनिधित्व जनसङ्ख्याको आधारमा धेरै कम र उहाँहरू चुनाव त्यहाँबाट मात्रै जित्नुहुन्थ्यो जहाँनिर उहाँको समुदायको जनसङ्ख्या थियो। जस्तो कि मधेसको मान्छे पहाडबाट चुनाव नजित्ने, जनजातिहरू आफ्नो बाहुल्य क्षेत्रबाट मात्रै चुनाव जित्ने, अरू जनसङ्ख्याको बाहुल्य भएको ठाउँबाट चुनाव नजित्ने, यो तेस्रो कुरा थियो अथवा चौथो, दुईटा अलग अलग कुरा गर्ने हो भने। र पाँचौँ कुरा के थियो भने नेपालको खसारे समुदायको, अहिले खसारे संविधानले स्वीकार गरेको छ, त्यति बेला बाहुन छेत्री समुदायको पुरुष नेताहरू त्यति बेलाको 14 अञ्चल 75 जिल्ला सबै जिल्लाबाट चुनाव जित्ने, यो तथ्याङ्कको विश्लेषणबाट आएको फ्याक्ट्सहरू थियो। त्यसैले यसलाई संशोधन गर्नको लागि र निर्वाचनमा प्रतिनिधित्वलाई समावेशी बनाउनको लागि नेपालमा समानुपातिक निर्वाचन प्रणाली ल्याइएको थियो यो खास परिवेशमा। अब यो खण्डको चाहिने दुईटा महत्त्वपूर्ण कुरा छ। त्यसो भए 2064 सालमा नेपालमा निर्वाचन प्रणालीमा के के संशोधन गरिएको थियो त, जसले गर्दा एक पक्षले आज के भन्दैछन् भने नेपालमा राजनीतिक स्थिरता भएन, अस्थिर भयो नेपालको राजनीति भन्ने जो दाबी गर्दै हुनुहुन्छ, उहाँहरू त्यति बेला के के संशोधन गर्नुभएको थियो नेपालको निर्वाचन प्रणालीमा? त्यति बेला 3-4वटा संशोधन भएको थियो नेपालको निर्वाचन प्रणालीमा। पहिलो कुरा, प्रतिनिधि सभा 205 सिटको थियो 2064 अगाडि। 205 सिट मध्ये तराईमा 20 जिल्ला र पहाडमा 55 जिल्ला हुँदाखेरि 88वटा निर्वाचन क्षेत्र तराईमा दिइएको थियो, बाँकी पहाडमा दिइएको थियो। जनसङ्ख्या चाहिने लगभग 48-49% तराईको भएको थियो। आन्दोलनको एजेन्डा बन्यो कि जनसङ्ख्याको प्रतिनिधित्व हुन्छ कि भूगोलको प्रतिनिधित्व हुन्छ। यो बडो टेक्निकल कुरा हो। यो डिबेट हुँदाखेरि यो दुवैको बीचमा समायोजन कसरी गर्ने, दुवैको बीचमा सहमति कसरी ल्याउने, भूगोल पनि पछाडि नपरोस्, जनसङ्ख्या पनि नछुटोस् भन्ने लामो बहस भएको थियो र त्यो बहसबाट एउटा निष्कर्षमा पुगेको थियो। यसमा एउटा टेक्निकल अर्को कुरा के छ भने कि नेपालको निर्वाचन प्रणालीलाई डिजाइन गर्दाखेरि यदि भूगोललाई हामी महत्त्व बढी दिन्छौँ भने पहाडलाई बेनिफिट हुन्छ, किनभने 55वटा जिल्ला त्यहाँ छ, जनसङ्ख्या कम भए पनि। जनसङ्ख्यालाई नै खालि महत्त्व दियो भने तराईको 20वटा जिल्लामा आधा जनसङ्ख्या छ नेपालको, त्यसो भए पहाडको प्रतिनिधित्व कम हुन्छ। यो दुईटाको बिचमा कसरी तालमेल मिलाउने भन्ने ठुलो चुनौतीको विषय थियो त्यति बेला, नेताहरूको लागि पनि र राजनीति शास्त्रीहरूको लागि पनि। अनि त्यसमा चाहिने मेनली तीनटा कुरा गरियो। एउटा, जनसङ्ख्याको आधारमा तराईमा सिट सङ्ख्या बढाउने भनेपछि तराईमा सिट सङ्ख्या 205बाट 88 थियो। तराईमा सिट सङ्ख्या बढाउँदा त पहाडमा घटाउनु पर्ने हुन्छ। अनि त्यति बेलाका नेताहरूले भन्नुभयो जिल्लालाई टुक्र्याउन पाउँदैन वा गाभ्न पाइँदैन, तराईमा सिट पहाडमा सिट घट्न हुँदैन भन्ने अडान बलियो भएर आयो। त्यसो भए के भयो भने 205बाट 240वटा निर्वाचन क्षेत्र गरियो। बाँकी जुन सिट बढाइयो त्यो सबै तराईमा र अलिअलि काठमाडौँमा, जहाँ जनसङ्ख्या बढी थियो त्यहाँ बढाइयो। एउटा यो रिस्ट्रक्चरिङ भएको थियो, यो ऐन कानुन नियमबाट भएको कुरा हो हैन। त्यसैले तराईमा 49% जनसङ्ख्या थियो, 240को 116वटा निर्वाचन क्षेत्र तराईको लागि छुट्याएको थियो 2064 सालको निर्वाचनमा, इन्क्लुडिङ चितवन, मोरङ, झापा सबै तराई भनेको त्यो 20 जिल्ला। त्यो एउटा यो चेन्ज भएको थियो। दोस्रो चाहिँ नि चेन्ज के भएको थियो भने कि नेपालमा अभ्यासले देखिन्छ र परम्परागत मूल्य मान्यताहरूले देखिन्छ कि यहाँनिर दलित समुदाय र महिलालाई नेता मान्न गाह्रो छ। यो समाजको जुन संरचना छ त्यसले गर्दाखेरि उहाँहरूलाई भोट दिएर नेता मान्न समाजले त्यो अवस्थामा पुगिसकेको छैन। त्यसैले उहाँहरूलाई पनि नेता बनाउनको लागि, उहाँहरूको प्रतिनिधित्व बढाउनको लागि र अन्य सीमान्तकृतहरूको प्रतिनिधित्व बढाउनको लागि समानुपातिक निर्वाचन प्रणाली ल्याउनुपर्छ भन्ने सहमति भएको थियो, जसको लागि 56% सिट समानुपातिकतर्फ छुट्याइएको थियो। 601 जनाको संविधान सभामा 56% समानुपातिकको लागि, 25 जना क्याबिनेटबाट र बाँकी 240 जना चाहिने प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने भन्ने व्यवस्था गरेको थियो। समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेको दोस्रो एकदम संरचनागत परिवर्तन भएको थियो। तेस्रो चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा कस कसको प्रतिनिधित्व हुने सबैभन्दा ठुलो बहस यो भएको थियो त्यति बेला। यो त कोटा हो, आरक्षण हो, कसलाई दिने आरक्षण भन्ने कुरामा त्यति बेला एउटा स्थापित के थियो भने कि यो देश स्थापित सत्य के थियो भने सबैले स्वीकार गरेको थियो। कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टले पनि, माओवादीहरूले पनि उठाएको, त्यति बेला नेपाली कांग्रेस एमाले सात दलले पनि स्वीकार गरेको, अरू आन्दोलनहरूले पनि उठाएको आधारमा स्थापित के भएको थियो भने यो देश बहुसांस्कृतिक बहुसामुदायिक देश हो, सबै समुदायको छ र यो देशमा निश्चित समुदायहरू पछाडि परेको छ राज्य र राजनीतिमा, यो सबैले स्वीकार गरेको थियो। यो स्वीकार गर्ने बित्तिकै यी पछाडि परेका समुदायहरूलाई खास गरी राज्य र राजनीतिमा अगाडि ल्याउनको लागि काम गर्ने भनेपछि के काम गर्ने? राज्यमा अगाडि ल्याउनको लागि, राज्यमा प्रवेशको लागि निजामती लगायतको सरकारी सेवामा आरक्षणको कुरा थियो, त्यो पछि आएर पुरा भयो। तर त्यति बेला 64 सालमा निर्वाचन प्रणालीको संशोधनको बारेमा निर्वाचन प्रणालीलाई संशोधनको लागि समानुपातिकमा यी समुदायहरूलाई कोटा दिने भन्यो। भने को को हो त त्यो? भनेपछि जातको आधारमा दलित, लैङ्गिक आधारमा महिला, समुदायको आधारमा आदिवासी जनजाति र मधेसी, धार्मिक आधारमा मुस्लिम, क्षेत्रको आधारमा कर्णाली र मधेस। अन्तरिम संविधानले स्वीकार गरेको यी समुदायहरू विभिन्न कारणले नेपालको पुरानो राज्य संरचनामा जे जति कारणले भए पनि यी समुदायहरू पछाडि परेका समुदायहरू हुन्। यिनलाई राजनीतिमा अगाडि ल्याउनको लागि यिनलाई कोटा दिउँ भन्ने सहमति भयो र 56% जुन समानुपातिक तर्फको सिट छुट्याइएको थियो त्यसमा उहाँहरूलाई नै कोटा दिएको थियो। यो क्लस्टरिङ एकदम इम्पोर्टेन्ट र टेक्निकल कुरा हो। अहिले आएर 72मा के चेन्ज भयो त्यो म लास्टमा भन्छु। त्यति बेला मधेसीलाई, आदिवासी जनजातिलाई, दलितलाई, महिलालाई, पिछडिएको क्षेत्रलाई र अन्यलाई, अन्यमा त्यति बेला खसारे दशनामी सबै जुन अहिलेको खसारे छ त्यति बेला अन्यमा राखिएको थियो र उहाँहरूको पपुलेसन आधारमा उहाँहरूको चाहिने कोटा निर्धारण गरिएको थियो निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणालीमा। यो तीनटा कुरा त्यति बेला संशोधन गरिएको थियो पुरानो निर्वाचन प्रणालीमा। एउटा तराईमा सिट सङ्ख्या बढाइएको थियो, दोस्रो समानुपातिक निर्वाचन प्रणाली स्वीकार गरिएको थियो, तेस्रो क्लस्टरिङ गर्दाखेरि खस आर्यलाई अन्यमा राखेर मूल रूपमा जो पछाडि परेका समुदाय थिए तिनलाई चाहिने पाँचवटा क्याटेगोरीमा आरक्षण दिएको थियो। यो दिएपछि के भएको थियो? यो दिएपछि नेपालमा के भएको थियो कि आज नेपालमा राजनीतिक अस्थिरताको आरोप यी सीमान्तकृतहरूलाई लाग्दैछ। यो दिएपछि के भयो भने पहिलो पटक नेपालको राजनीतिक इतिहासमा परम्परागत वर्चस्वशाली समुदाय, जसलाई त्यति बेलाको भाष्यमा भनिन्थ्यो अथवा खसारे समुदाय, उसको प्रतिनिधित्व ठ्याक्कै आधा भएको थियो। 2048, 51, 56 र पुरै पञ्चायतभरिको तथ्याङ्कलाई हेर्दाखेरि लगभग 65% केन्द्रीय विधायिकामा 65% को हाराहारीमा एउटा समुदायको वर्चस्व प्रतिनिधित्व हुन्थ्यो र बाँकी 30-32% जनजाति र मधेसीले प्रतिनिधित्व पाएको थियो। 2064 सालमा दुई तीनटा परिवर्तन गरेपछि 65 सालमा भएको संविधान सभाको निर्वाचनमा 65%बाट खसारेको प्रतिनिधित्व ठ्याक्कै 32%मा झरेको थियो, 34%मा, र 15-16% प्रतिनिधित्व हुने मधेसीको 30-32% भएको थियो। 15-17% प्रतिनिधित्व हुने आदिवासी जनजातिको 30-32% प्रतिनिधित्व पुगेको थियो पहिलो संविधान सभामा। कहिले दलित त्यो सङ्ख्यामा नपुग्ने केन्द्रीय विधायिकामा 50-52 जना दलितहरू एकपटक केन्द्रीय विधायिकामा पुगेका थिए। महिलाहरू लगभग लगभग एक तिहाई, 200को हाराहारीमा, आउट अफ 601, 601मा 200को हाराहारीमा महिला दिदीबहिनीहरू पुगेको थियो। भन्दाखेरि एकपटक गरिएको तीनटा परिवर्तनले गर्दा नेपालको राजनीतिक प्रतिनिधित्वको तस्बिर पुरै बदलेको थियो। हो, यहाँनिरबाट समस्या सुरु भयो। निर्वाचन प्रणालीमा समस्या छ कि मानसिकतामा समस्या छ भन्ने कुरामा क्लियर हुनुपर्छ हामी, हैन? त्यसपछि पहिलो संविधान सभामा जनजाति ककस बन्यो, डिएफआइडीलाई थर्काइयो, यो सब कुराहरूमा अहिले जानु जरुरी छैन। 72 सालमा संविधान बन्यो। 72 सालमा संविधान भन्दाखेरि के भयो त? लास्ट पोइन्ट यो खण्डको प्रेजेन्टेसनको, 60% समानुपातिकलाई घटाएर 40% बनाइयो र 40% प्रत्यक्षतर्फको सिट जुन थियो त्यसलाई प्रतिशत बढाएर 60% बनाइयो। भनेपछि हेर्दाखेरि त 601बाट 275 भयो, तर 275को जुन प्रतिनिधि सभा बन्ने भनियो त्यसमा 60% प्रत्यक्षतर्फबाट चुनाव जितेर आउनुपर्ने भयो। त्यस अगाडि 40% मात्रै प्रत्यक्षबाट जितेर आउनुपर्ने थियो। अनि त्यस अगाडि 60% समानुपातिकबाट हुन्थ्यो। यसपटक के गर्यो, 72को संविधानले के गर्यो भने 60लाई घटाएर 40 गरिदियो। यो 40 र 60को बिचमा जुन भाइस भर्साको खेल भयो यो के हो र यसले के प्रभाव पार्यो नेपालको राजनीतिक प्रतिनिधित्वमा? यो के हो भने यसको लागि पोलिटिकल साइन्टिस्टहरूले त बढी, अहिले कृष्ण हाचेतुजीको एउटा पेपर आउँदैछ, आइआइडिएसले पब्लिस गरिसकेको छैन, तर त्यसमा उहाँले लेख्नु भएको छ, डिटेलमा लेख्नु भएको छ। कृष्ण खनाल सरले पनि यस विषयमा धेरै कुरा गर्नुहुन्छ, मलाई पनि बेसी रुचिको विषय हो यो। प्रत्यक्षतर्फ 60% गरिदिएर के परिवर्तन हुन्छ? 40को ठाउँमा चुनाव जितेर आउने त हो नि। यो के हो भने विनेबिलिटी फ्याक्टरसँग जोडियो, को चुनाव जित्छ र को चुनाव जित्दैन भन्ने कुरासँग जोडिएको कुरा हो कि। रोबर्ट पुटम्यान भन्ने पोलिटिकल साइन्टिस्टले के भनेका छन् भने पोलिटिकल क्यापिटलको लागि तीनटा कुरा महत्त्वपूर्ण हुन्छ, एजुकेसन, वेल्थ र सोसल स्ट्याटस, हैन। यसको धेरै चर्चा हुन्छ नेपालको पोलिटिकल साइन्टिस्टहरूको बिचमा, त्यसैले यसको कुरा मैले गरिदिएँ। तर फ्रेडरिक गेजले चाहिँ नि 75मा 70मा निकालेको मधेसको अध्ययन उहाँले जुन आफ्नो तराईको गर्नुभयो, त्यो नेसनल यो पञ्चायतको बारेमा गर्नुभएको छ उहाँले, क्षेत्रीयता राष्ट्रिय एकता। उहाँले चाहिँ तराईमा चुनाव जित्नको लागि चारवटा कुरा भन्नुभएको छ कि एउटा अप्पर कास्टको मान्छे बढी चुनाव जित्छ, दोस्रो चाहिने ल्यान्ड लर्डहरू बढी चुनाव जित्छ, तेस्रो चाहिने पावरसँग कनेक्टेड मान्छे बढी चुनाव जित्छ र चौथो चाहिने एडुकेटेड छ, आर्टिकुलेटिभ छ भने बढी चुनाव जित्छ। सो प्रत्यक्षतर्फ चुनाव जित्ने क्षमता कसको हुन्छ भन्दाखेरि जो धनी हुन्छ, जो जातीय संरचनामा उच्च जातको हुन्छ, जो पढे लेखेको हुन्छ र काठमाडौँको पावरसँग अथवा केन्द्रीय सत्तासँग जो नजिक हुन्छ, यी चार पाँचवटा फ्याक्टरले चाहिने चुनाव जित्ने सम्भावना बढाउँदो रहेछ। 60%, 40बाट 60% भइदिएपछि त्यो बेनिफिट यी समुदायको लागि भयो कि जसलाई काठमाडौँसँग कनेक्सन छ, जो एडुकेटेड छ, जो धनी छ, अघि उहाँले पैसाको पनि कुरा गर्दै हुनुहुन्छ, र जातीय संरचनामा जो उच्च जातको छ। 60% समानुपातिकलाई घटाएर 40% गरिदिँदाखेरि कसलाई घाटा हुन्छ त? जो चुनाव जित्न सकिराखेको थिएन उसको लागि 60% थियो। त्यो को थियो त भन्दाखेरि महिला, दलित, आदिवासी जनजाति, मधेसी, अन्य त्यसमा थियो। उहाँहरूलाई 60बाट 40 गरिदियो भनेपछि उहाँको त एक त चुनाव जित्ने सम्भावना कम, त्यसमा पनि प्रतिशत घटाइदियो। अब यसो हेर्दाखेरि यो कुरा म मधेसमा यसो कुरा गर्दाखेरि कुरै नबुझ्ने कि यो टेक्निकल गेम कसरी बुझाउँथ्यो भने पहिला 600 ml Coke दियो अनि 6वटा ग्लासमा बाँडेर खानु भन्यो। अब अहिले आएर के गर्यो भने 600 ml घटाएर 400 ml गरिदियो अनि 6वटा ग्लासको ठाउँमा 9वटा ग्लास हालिदियो के। अहिले के गर्यो भने अहिले जुन 72 सालमा के गर्यो भने 40% तपाईँको समानुपातिक गरिदियो 60बाट घटाएर। पहिला खसारेलाई आरक्षण दिएको थिएन, अहिले खसारेलाई 1 नम्बरमा आरक्षण दिइदियो, जो अलरेडी डोमिनेन्ट क्लास हो, ग्रुप हो। र त्यसपछि अरू मधेसीलाई ब्रेक गरेर थारू, मुस्लिम यो उ गर्यो, तर त्यो त ठिकै छ। तर ओभरअलमा जसको ओभर रिप्रेजेन्टेसन छ, यदि कुरा गर्ने हो भने फेरि यो कुरा गर्दाखेरि काठमाडौँमा त फेरि कर्णप्रिय कुरा होइन, यसले त शत्रु मात्रै बढाउने हो अहिले, होइन। तर अब मलाई दिइसकेपछि त बोल्नु पर्यो, होइन। अब यो जसको अलरेडी रिप्रेजेन्टेसन, ओभर रिप्रेजेन्टेसन छ नेपालको राजनीतिमा, तथ्याङ्कले देखाउँछ, उसैलाई तपाईँ फेरि कोटा दिनुहुन्छ भनेपछि यो रिस्ट्रक्चरिङ त त्यति बेला नै डबल रिस्ट्रक्चरिङ भइसक्यो कि 72मा, होइन। अब अरू पनि छ, राष्ट्रिय तपाईँको समस्याको कुरा गर्नु, राष्ट्रिय सभामा प्रतिनिधित्वको लागि पनि ठुलो समस्या छ त्यहाँनिर। तर अब चाहिने
अब अहिलेलाई यति गरौँ कि?
लास्टमा अब त्यसो भए यो किन गरिराखेको छ यो कुरा, नेपालमा राजनीतिक स्थिरता भएन, यसलाई उ गर्नुपर्छ भनेर। यसको म लास्ट पोइन्ट भन्दैछु। कृष्ण खनाल सरले बडो राम्रो एकपटक भन्नुभएको थियो कि नेपालको राजनीति बुझ्नको लागि दुईटा इक्वेसनलाई साथसाथ तपाईँले बुझ्नुपर्छ। संविधान निर्माणको बेलामा उहाँले भन्नुभएको थियो, यही फोरममा हाम्रै उसमा बोल्दाखेरि पनि अरू ठाउँमा पनि, कि नेपालमा दुई तिहाईले संविधान जारी गर्यो, त्यसो भए त सेलिब्रेट गर्नुपर्ने, त किन सेलिब्रेसन भएन नेपालमा पुरा भनेपछि उहाँ त्यसको विपक्षमा हुनुहुन्थ्यो। उहाँ त्यति बेला उहाँको तर्क के थियो भने नेपालको राजनीति, अहिलेको राजनीति, संविधान निर्माणको राजनीति अथवा संविधानबाट संस्थागत गरिने कुराहरूलाई बुझ्दाखेरि उहाँले भन्नुभएको थियो दुईटा इक्वेसन एकसाथ हामीले बुझ्नुपर्छ, सोसल इक्वेसन र पोलिटिकल इक्वेसन, होइन। पोलिटिकली त दुई तिहाई पुगेको छ, नेपालको संविधान दुई तिहाईले पारित भएको छ, तर सोसियली नेपालको जुन तिनवटा समुदाय छ र तिनवटा समुदाय वर्षौँदेखि आफ्ना आवाजहरू उठाएका छन्, ती तिनवटा समुदायमा दुईटा समुदायले यो संविधानलाई स्वीकार गरेको छ कि छैन भनेपछि पोलिटिकली त दुई तिहाई पुग्यो, काङ्ग्रेस एमाले माओवादी मिलेपछि दुई तिहाई पुग्यो, पारित भयो संविधान। तर सोसियली चाहिने यो व्यवस्थाहरूबाट नेपालमा जो समुदायले संविधान चाहेको थियो, परिवर्तन चाहेको थियो समुदाय संविधानमा, ती समुदायहरू यो संविधानबाट खुसी हुँदैन भन्ने उहाँको तर्क थियो। यो निर्वाचन प्रणालीमा पनि हामीले अहिले जुन डिबेट भइराखेको छ, एउटा पोजिसन छ उहाँहरूको, नेपालमा राजनीतिक स्थिरता दिने, त्यसपछि बन्ने सरकारले चाहिने धमाधम विकास गर्छ, हैन, उहाँहरूको एउटा यो न्यारेटिभ छ। तर यो त पोजिसन हो उहाँहरूको। उहाँहरूको भित्रको इन्ट्रेस्ट के हो भने, उहाँहरूको भित्रको इन्ट्रेस्ट दुईटा कुरा देखिन्छ। एउटा यो मल्टी पार्टीबाट टु पार्टीमा जाने, धेरै पार्टी जरुरी छैन, सानो सानो दोकानहरू बन्द गर्ने भनेपछि कांग्रेस र एमालेलाई नै प्रमुख खेलाडी, राजनीतिक खेलाडी बनाउने गरी थ्रेसहोल्ड बढाउने, यो एउटा हो। दोस्रो चाहिने उहाँहरूको प्रतिनिधित्व धेरै घटेको छैन, किनभने 2064 सालमा जनसङ्ख्याको आधारमा बराबर भएको थियो, 64-65 प्रतिशतबाट 32%मा झरेको थियो। त्यहाँबाट उहाँहरूले नयाँ व्यवस्था गरेपछि फेरि उहाँहरूको 50 र 60को बिचमा अहिले खसारीको प्रतिनिधित्व पुगेको छ सबैमा। जेबी विश्वकर्माजीले धेरै राम्रो काम गर्नुभएको छ, डिग्निटी इनिसिएटिभ्सले 2069 सालको इलेक्ट्रल रिप्रेजेन्टेसनको वडादेखि लिएर केन्द्रीय विधायिकासम्मको जातिगत हिसाबले विश्लेषण गर्नुभएको छ। त्यो पनि म यहाँ पावर पोइन्ट थियो मसँग। अर्को कृष्ण हासेतुजीले पनि गर्नुभएको छ, हामी पनि गरिरहेछौँ। हाम्रो बुझाइ के हो भने कि उहाँहरूको जुन लगभग लगभग डबल 70%को हाराहारीमा जुन रिप्रेजेन्टेसन थियो सबै तहमा, केन्द्रीय विधायिकादेखि लोकल बडीसम्ममा एउटा खास जातको, त्यसबाट अलिकति घटेर 50-55 पुगेको छ। यो 10-15 प्रतिशतको जुन रिसेसन भयो, डिक्रिज भयो, उहाँहरू घाटा लागेको छ, यो पनि असह्य भएको छ। त्यसैले यसको भित्रको इन्ट्रेस्ट चाहिने दलको रूपमा पोलिटिकली दुईटा कोणबाट हेर्नुपर्छ, समुदायको कोणबाट र दलको कोणबाट। दलको कोणबाट कांग्रेस एमाले बीचमा सहमति भएको चाहिने आफ्नो हैकम चलाउनको लागि, अरू दललाई नियोजन गर्नको लागि। तर त्यति मात्रै होइन कि यो दलित, जनजाति, मधेसीको रिप्रेजेन्टेसन जुन बढेको छ अलिकति, उहाँहरूको जुन अलिकति घटेको छ त्यो स्वीकार छैन। Final point. So हुने के हो अब? त्यसैले उहाँहरू डिबेटमा के भन्नुहुन्छ भने यो कहिले पनि भन्नुहुन्न कि हामी चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन गरिदिन्छौँ। उहाँहरू के भन्नुहुन्छ, होइन महिलाहरूलाई त दिनुपर्छ सिट, हामी केही सिट छुट्याउँछौँ, 165 सिटमा केही सिट हामी महिलाको लागि छुट्याउँछौँ। कति महिलाको लागि छुट्याउनुहुन्छ? आधा छुट्याउँछ? छुट्याउँदैन। अहिले 33% रिप्रेजेन्टेसन भइराखेको छ अथवा संविधानले ग्यारेन्टी गरेको छ, त्यति छुट्याउँछ? छुट्याउँदैन। केही छुट्याउँछ भन्नुहुन्छ उहाँहरू, होइन? भनेपछि प्रत्यक्षतर्फ किन जोड दिनुहुन्छ त? समानुपातिक घटाउने र प्रत्यक्षतर्फ किन जोड दिनुहुन्छ भन्दाखेरि प्रत्यक्षतर्फको विनेबिलिटी फ्याक्टर जुन छ, जुन थ्योरीहरूले भनेको छ, व्यवहारले भनेको छ, धनी मान्छे, ठुलो जातको मान्छे, वर्चस्वशाली समुदायको मान्छे, सत्तासँग कनेक्टेड मान्छे, यिनीहरूलाई चुनाव जित्छ, त्यो त एउटा निश्चित जातको रहेको छ, होइन? त्यसैले यसको पछाडिको राजनीति चाहिँ नि यो हो जस्तो मलाई लाग्छ, होइन? अब म धेरै कुरा छ, अब अहिलेलाई यति गरौँ।